हुनेछ। IT skill टेस्टको चाहिँ हामीले परीक्षा हुनेछ। त्यसपछि IT skill टेस्टमा सहभागी हुनुभएका साथीहरूले मात्र त्योभन्दा पछाडिका सामूहिक परीक्षण र अन्तर्वार्तामा सहभागी हुन सक्नुहुनेछ। त्यसैले सबैभन्दा पहिला हामीले IT skill test चाहिँ यो लिखित परीक्षा जस्तै हो। यसको 10 नम्बरमा तपाईँहरूले 10मा 10 ल्याउने गरी तयारी गर्नुभयो भने त्यो फ्रुटफुल हुन्छ। किनभने हामीले पहिला पहिला पनि हेरेका छौँ, थोरै सानो नम्बरको फरक पर्ने हुँदाखेरि सिफारिस हुने नहुने, फेरि त्यस्तै अर्को विभिन्न विषय पाउने नपाउने हिसाबमा पनि अलिकति यो सूचना प्रविधि सिप परीक्षण स्किल टेस्टलाई अलिक विशेष ख्याल गर्नुपर्नेछ। र यहाँहरूसँग अहिले भाग्यमानी तपाईँहरू यो आधारमा पनि हुनुहुनेछ कि हामीसँग अझै 50 दिन बाँकी छ चाहिँ स्किल टेस्टको लागि। गत वर्ष जम्मा 15-16 दिनमा स्किल टेस्ट भएको थियो, तयारी गर्ने टाइम पुग्दैन थियो भने हामीसँग चाहिँ अहिले 50 दिन छ। यहाँहरूले जिरो लेभलबाट सुरु गर्नुभयो भने पनि त्यहाँसम्म पुग्नुहुनेछ। र अब मैले यहाँहरूलाई दिने फोकसिङमा चाहिँ के हुन्छ भन्दा म यहाँ सिलेबस यहाँ छ। देवनागरी टाइपिङ भयो, यो नेपाली टाइपिङ भयो। यो नेपाली टाइपिङ तपाईँहरूले 2.5 अङ्कको हुनेछ र यो 5 मिनट समय तपाईँहरूलाई दिनेछ। मैले कसरी स्किल टेस्ट हुन्छ, के मोडलमा हुन्छ, लोकसेवाले कसरी तपाईँहरूलाई कम्प्युटर छान्न लगाउँछ, ती कुराहरू पनि मैले भन्नेछु।
मनोज सर, मैले अलिकति थोरै हाम्रो एउटा स्किम बनाएको थियौँ हामीले, सेयर एन्ड विन भन्ने।
त्यसपछि
तपाईँहरूले यो लाइभ कक्षा पछि हाम्रो फिल्टर गर्नुहुन्छ, सबभन्दा ज्यादा जसले सेयर गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एकजनालाई हामी छान्छौँ। पछि अब दुई तिनजनाको ठ्याक्कै कम्पिटिसन भयो भनेदेखि चाहिँ हामीले लक्की ड्र गराउँछौँ, एकजनालाई चाहिँ यो कक्षा फ्री हुनेछ। त्यही भएर त्यसमा पनि तपाईँहरू समावेश हुन सक्नुहुन्छ। सेयर एन्ड विन है, तपाईँहरूले यो लाइभ कक्षालाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमा पुर्याउनु होला र त्यो धेरै हुने साथीहरूलाई चाहिँ हामीले सेयर एन्ड विनमा जो फर्स्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कक्षाको चाहिँ फुल स्कलरसिप भनौँ है, एकजनालाई चाहिँ फुल स्कलरसिप पाउनुहुन्छ, पेमेन्ट नगरिकन मजाले यो क्लासको मजा लिन सक्नुहुन्छ। त्यसमा पनि भाग लिनु होला भनेर मैले भन्न चाहेँ। मनोज सर, हजुर अगाडि बढ्दा हुन्छ। अब
है, हस्, धन्यवाद सर। र देवनागरी टाइपिङ, नेपाली टाइपिङ भयो। नेपाली टाइपिङ तपाईँहरूले तिनवटा मोडलमा गर्न सक्नुहुन्छ। एउटा चाहिँ प्रीति फन्टमा टाइप गर्न पनि सक्नुहुनेछ। त्यस्तै तपाईँहरूको अर्को चाहिँ नेपाली युनिकोड ट्रेडिसनल, जुन प्रीति जस्तै जस्तै हुन्छ, थोरै फरक हुन्छ, त्यसमा पनि टाइप गर्न सक्नुहुनेछ। र नेपाली युनिकोड रोमनाइज त्यसमा पनि टाइप गर्न सक्नुहुनेछ। र गुगल इनपुट लगायतका टुल्सहरू चाहिँ युज गर्न पाइँदैन यो नेपाली टाइपिङको लागि। र इङ्ग्लिस टाइपिङको चाहिँ त्यसभन्दा पछाडि इङ्ग्लिस टाइपिङ हुन्छ 5 मिनट समय दिएर, र यसको 2.5 अङ्क हुन्छ। यो नेपाली टाइपिङ र अङ्ग्रेजी टाइपिङ चाहिँ छुट्टा छुट्टै हुन्छ। सबैभन्दा पहिला नेपाली टाइपिङको परीक्षा हुन्छ, त्यसपछि लगत्तै इङ्ग्लिस टाइपिङको 5 मिनटको परीक्षा हुन्छ र बाँकी रहेका 10 मिनटको टाइममा चाहिँ वर्ड, इलेक्ट्रोनिक स्प्रेडसिट जसलाई हामी एक्सेल भन्छौँ, PowerPoint presentation, Windows basic, email and internet, यी कुराहरूका चाहिँ क्वेसनहरू आउँछन्। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा नेपाली टाइपिङ र अङ्ग्रेजी टाइपिङ चाहिँ यहाँहरूले आफू प्र्याक्टिस गर्नु पर्यो। मैले प्र्याक्टिस गर्ने ट्रिकहरू कसरी तयारी गर्ने ती कुराहरू मैले यहाँहरूलाई बताउनेछु। र हाम्रो विशेष फोकस चाहिँ word processing, electronic spreadsheet, presentation र विन्डोज बेसिक, इमेल, इन्टरनेटमा चाहिँ 5 नम्बरमा 5 नम्बर ल्याउने हिसाबमा हामी तयारी गर्नेछौँ। र यहाँले मैले दिएको ट्रिक्स र मैले प्र्याक्टिस गराएका कुराहरू गर्नुभयो भने 5मा 5 नम्बर आउँछ, त्यसमा कुनै समस्या छैन। र मात्र स्किल टेस्टमा कति नम्बर ल्याउने भन्ने हिसाबमा चाहिँ यसमा 5 नम्बर ल्याइसकेपछि यो 2.5 र 2.5 नेपाली र अङ्ग्रेजी टाइपिङको 2.5 नम्बर, 2.5 नम्बर, 5 नम्बर चाहिँ यहाँहरूको स्किल, यहाँहरूले कति टाइप गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। र बढीभन्दा बढी टाइप गर्ने, मेहनत गर्ने, त्यसो भयो भने प्रब्लम हुन्न। यो चाहिँ हाम्रो स्किल टेस्टको भयो। त्यसपछि स्किल टेस्टमा यहाँ हामीसँग कन्टेन्टहरू छ। सर अलिकति थोरै यो सारौँ त। स्किल टेस्टमा कन्टेन्टहरू छन्, जस्तै Windows basic, email and internet छ। यहाँ कन्टेन्टहरू कस्तो छ हेर्दाखेरि भने यो थियोरी आउने खालको क्वेसन कन्टेन्ट देखिन्छ, तर हामीले प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। अब वर्डमा चाहिँ त विशेष फोकसिङ गरेको छ। वर्डको 2 नम्बर, विन्डोज बेसिक इमेल इन्टरनेटको 1 नम्बर, माइक्रोसफ्ट एक्सेलको 1 नम्बर र पावर पोइन्टको 1 नम्बर, ती कामहरू हुन्छ। र विन्डोज बेसिकमा यहाँ हेर्नु त यहाँ कस्तो छ, introduction to graphical user interface, भनेको छ। यो के हो त, यसमा कस्ता क्वेसन आउँछन् त, यतिले मात्र के हो भन्ने कुरो थाहा हुन्न। त्यो कारणले हामीले यसमा यी प्रत्येक टपिकमा आउन सक्ने सम्भावित क्वेसनहरू हामीले यहाँ तपाईँहरूलाई प्र्याक्टिस गराउँछौँ र तपाईँलाई अनलाइनमा यसरी पढाउने, यसरी चाहिँ यो कामहरू गर्ने भन्ने हिसाबमा चाहिँ हामीले यहाँ यहाँबाट क्वेसन आउन सक्छ अथवा यो यो कुराहरू हुन्छ, यी चाहिँ मेनुहरूमा तपाईँहरूले चाहिँ विशेष फोकस गर्नुपर्छ भन्ने हिसाबमा मैले यहाँलाई आइडिया दिन्छु र ती कुराहरू यहाँ प्र्याक्टिस गराउँछु। प्र्याक्टिस गराएपछि अब मैले अनलाइन क्लास लिने हुँदाखेरि के हुन्छ भन्दा यहाँ तपाईँहरूलाई म प्र्याक्टिस गराएर देखाउँछु। गराएर देखाइसकेपछि तपाईँको चाहिँ ती कुराहरू तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, सँगसँगै प्र्याक्टिस गर्नुहुन्छ र यहाँहरूले गरेर मलाई पठाउनु हुनेछ र हामीले त्यसलाई पनि फिडब्याकको रूपमा हामी त्यसको चाहिँ सुधार पनि गर्छौँ। र सँगसँगै वर्ड प्रोसेसिङमा यहाँ दिएका टपिकहरूमा मेल मर्जसम्मका कुराहरूलाई यहाँलाई मैले सजिलो हिसाबमा अब प्र्याक्टिस गराउनेछु। त्यस्तै एक्सलको मेनुहरू, फङ्सनहरू, सामान्य क्यालकुलेसनहरू, बिलहरू बनाउने, इलेक्ट्रोनिक बिलहरू बनाउने, भ्याट बिलहरू बनाउने, ती सामान्य कुराहरू जुन आउन सक्ने सम्भावित क्वेसनहरू छन् तिनीहरूमा हामीले विशेष फोकस गर्नेछौँ। त्यस्तै प्रेजेन्टेसन सिस्टममा स्लाइडहरू कसरी छिटो छिटो बनाउने ती ट्रिकहरू तपाईँहरूलाई हामीले छलफल गर्नेछौँ। कस्तो हिसाबमा गर्ने, डिजाइन थिमहरू के गर्ने, के के टपिकहरू आएका थिए यहाँभन्दा अगाडि, ती कुराहरू पनि मेरो अनुभवको आधारमा यहाँहरूलाई मैले चाहिँ त्यो पनि प्रस्तुतिकरण हुनेछ हाम्रो, ती कुराहरू यहाँहरूले पाउनुहुनेछ। र सँगसँगै विशेष चाहिँ अब के हुन्छ यसमा भन्दा स्किल टेस्टमा चाहिँ प्र्याक्टिस यो अरू विषय जस्तो पढेर सुनेर जानिन्न, यसलाई बढीभन्दा बढी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। बढीभन्दा बढी प्र्याक्टिस गर्ने हिसाबमा चाहिँ तपाईँहरूले रेगुलर प्र्याक्टिस गर्ने र रेगुलर प्र्याक्टिसको चाहिँ एउटा लग सिट बनाउने, त्यो लग सिट चाहिँ हामीलाई प्रोभाइड गर्ने, त्यो भएपछि तपाईँको इम्प्रुभमेन्ट कति भएको छ भनेर हामीले डेली हेर्छौँ, ती कुराहरू हुन्छ। र यी सूचना प्रविधि स्किल टेस्टमा तपाईँहरूलाई नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ तपाईँको क्षमतामा भयो, हामीले त्यो ट्रिक दिन्छौँ र यसमा 5मा 5 नम्बर ल्याउने हिसाबमा चाहिँ हामीले तयारी गराउँछौँ। सँगसँगै अब म त्यही काम गरेको हिसाबमा र मैले अब मेरो आफ्नो अनुभवको आधारमा पनि हामीले तपाईँलाई यो स्किल टेस्ट सँगसँगै यो सामूहिक छल परीक्षणमा कस्ता कस्ता क्वेसनहरू आउँछन्, सामूहिक परीक्षणको मोडालिटी के हुन्छ, कसरी सुरु गर्ने, कतिजना मूल्याङ्कन गर्दा बस्नुहुन्छ, के के कुराहरूमा विशेष फोकस गर्ने भन्ने हिसाबमा पनि तपाईँहरूलाई एउटा दुईवटा क्लासहरू हामी सामूहिक परीक्षणको बारेमा चाहिँ यहाँलाई त्यो क्लासहरू दिन्छौँ। र अन्तर्वार्ताको इन्टरभ्यूको स्किल, इन्टरभ्यू कसरी एटेन्ड गर्ने, इन्टरभ्यूको मोडालिटी कस्तो हुन्छ, के हिसाबमा चाहिँ इन्टरभ्यू लिन्छ भन्ने हुन्छ। र अब जस्तै यहाँनिर मोडल क्वेसनहरू पनि छ, यहाँ हेर्नु क्वेसनहरू जस्तै नेपाली टाइपिङ भयो, यो 5 मिनट दिएको तल दिएको देवनागरी टेक्स्टलाई आधारमा टाइप गर्नुहोस् भनेपछि टेक्स्टहरू दिएको हुन्छ, त्यो टेक्स्टलाई तपाईँहरूले 5 मिनटमा टाइप गर्नु पर्यो, 5 मिनट घन्टी बजेपछि छोड्नु पर्यो। त्यसभन्दा पछाडि इङ्ग्लिस टाइपिङ हुन्छ, इङ्ग्लिस टाइपिङ गरिसके पछाडि अनि प्रश्न नम्बर 3 4 5 6 7 8 9 भनेको छ। यहाँ चाहिँ यसरी 3 4 5 6 हुन्न, 3 नम्बरमा वर्डको क्वेसन हुन्छ, 4 नम्बरमा प्रेजेन्टेसनको क्वेसन हुन्छ, 5 नम्बरमा एक्सेलको क्वेसन हुन्छ, 6 नम्बरमा विन्डोज बेसिक, इमेल, इन्टरनेट, 4वटा क्वेसन हुन्छ तल। यो मोडल क्वेसन 9 नम्बरसम्म भए पनि जम्मा 4वटा क्वेसन हुन्छ। ती 4वटा क्वेसनहरू सबै गरेपछि यो गरेका कुराहरूलाई तपाईँहरूले प्रिन्ट गरेर अनि आफूले त्यहाँ कति पाना छ त्यो पाना लेखेर त्यसपछि बुझाएर जानुपर्छ र ती यो यसको चाहिँ मूल्याङ्कन त्यो अनुसार हुन्छ। र हामीले यहाँ लोकसेवा आयोगले एउटा मोडल क्वेसन तयार पारेको छ, त्यो मोडल क्वेसनहरू अनुसार नै यस्तै खालका क्वेसन कम्तीमा पनि हामी 20-25 सेट क्वेसन तपाईँहरूलाई मिनिमम अब हामीले अनुमान गरेका छौँ, कम्तीमा हाम्रो चाहिँ 30 सेट जति क्वेसन हामी तपाईँहरूलाई मिनिमम प्र्याक्टिस गराउनेछौँ। 30 सेट क्वेसन प्र्याक्टिस गर्नुभयो भने तपाईँहरू लगभग यो 5 नम्बर ल्याउने तयार 5 नम्बर कन्फर्मै आउँछ। र अर्को टाइपिङ पुर्याउनु भयो जस्तै 150 वर्डमा यहाँ हाम्रो तल टाइपिङको पनि स्किल छ, टाइपिङको कसरी मूल्याङ्कन हुन्छ भन्ने हिसाबमा जस्तै नेपाली टाइपिङको लागि 150 वर्ड यसको 150 शब्दको एउटा टेक्स्ट दिएको हुन्छ र तपाईँहरूले 5 मिनटमा कति टेक्स्ट टाइप गर्नुहुन्छ, जस्तै मानौ कसैले 150 टेक्स्टमध्ये 100 टेक्स्ट टाइप गर्नुभयो 5 मिनटमा भने त्यो 100वटा टेक्स्ट टोटल टेक्स्ट भयो, त्यसमा 10वटा टेक्स्ट माइनस छ, बिग्रेको छ अथवा गलत टाइप गर्नुभएको छ भने 100मा 10 घटाउँदा 90वटा टेक्स्ट भयो। 90वटा टेक्स्टलाई 5ले डिभाइड गर्दा कति हुने भयो त? 18 हुने भयो। भनेको प्रति मिनट चाहिँ 18 वा सोसर भयो। 18 भनेको कति नम्बर आउने भयो त? यहाँ हेर्नु त, 5 भन्दा कम शुद्ध शब्द प्रति मिनट भयो भने 0 भनेपछि तपाईँले 5 मिनटमा 5 पञ्चे 25, 25वटा वर्ड चाहिँ शुद्ध टाइप गर्न सक्नु भएन भने तपाईँको नेपाली टाइपमा नम्बर नआउने भयो।
त्यस्तै 5देखि 7.5 भनेको 5 पञ्चे 25, 25भन्दा बढी र 7.5 इन्टु 5 त्यतिभन्दा घटी भनेको 7.5 र 5को बिचमा तपाईँले टाइप गर्नु भने 0.5 आयो। अघिको मैले दिएको इक्जाम्पल अनुसार 100वटा वर्ड टाइप गर्नुभयो र 10वटा वर्ड चाहिँ मिस्टेक हान्नुभयो, गलत भयो भने 100मा 10 घटाउँदा 90वटा वर्ड भयो। 90वटा वर्डको टाइपिङ गरेको समय डिभाइड बाई 5, 5ले डिभाइड गर्दा 18 भयो प्रति मिनट। यहाँ छ 17.5 वा सोभन्दा बढी र 20भन्दा कम शुद्ध शब्द प्रति मिनट भनेपछि यो चाहिँ 18 भयो। 18 भएपछि तपाईँको 1.75 अङ्क आउने भयो। त्यसै गरी तपाईँले 25, 25 पञ्चे 125, 150 वर्डको टेक्स्ट दिएको हुन्छ, तपाईँले 125 वर्ड चाहिँ शुद्ध हान्नुभयो भने 2.5 नम्बर, 2.5 नम्बर आउँछ। त्यस्तै इङ्ग्लिसमा चाहिँ अलिकति बढी छ, इङ्ग्लिसमा 200 वर्ड दिएको हुन्छ, 200 वर्डको टेक्स्ट दिएको हुनाले हेर्नु त 200 वर्डको दिएको हुनाले हामीले 30, 30 पञ्चे 150, 150 वर्ड हान्न सक्यो भने फुल टाइप चाहिँ 150 वर्ड हान्न सक्यो भने 2.5 नम्बर आउँछ। नेपाली टाइपिङमा 2.5 नम्बर, अङ्ग्रेजी टाइपिङमा 2.5 नम्बर, 5 नम्बर भयो। र तपाईँहरूले यता 5 नम्बरको त म राम्रो तयारी तपाईँहरूलाई गराइहाल्छु। त्यो अनुसार चाहिँ तपाईँहरूले स्किल टेस्ट गर्नुहुन्छ। हाम्रो विशेष फोकस चाहिँ स्किल टेस्टमा हुन्छ र हामी बिहान पनि बेलुका पनि अघि सुदीप सरले भन्नुभयो अनुसार बिहान र बेलुका दुईवटा क्लास लिन्छौँ र तपाईँहरूको यो क्लास चाहिँ मिनिमम हाम्रो 20वटा क्लास हामी लिन्छौँ, 20वटा क्लास चाहिँ मिनिमम हुन्छ। त्यसभन्दा पछाडि हामी तपाईँलाई प्र्याक्टिस गराउनेछौँ र यहाँहरूले चाहनु हुँदाखेरि कुनै एक दिन चाहिँ हामी अनलाइनै पढे पनि एक दिन शनिबारको दिन पारेर हामी फिजिकल्ली डिआइटी सोल्युसनमा भेटेर यहाँहरूका चाहिँ जिज्ञासाहरू, यहाँहरूका अरू समस्याहरू पनि म त्यहाँ डिआइटी सोल्युसनमा आएर एक दिन, कुनै एक दिन चाहिँ परीक्षाभन्दा अगाडि हामीले क्लास सकिसकेपछि एक दिन त्यो फिडब्याक पनि तपाईँहरूलाई गराउन सकिन्छ। र अब सामूहिक परीक्षणको बारेमा चाहिँ मैले पछि नै भन्नेछु। सामूहिक परीक्षणमा विभिन्न टपिकहरू दिइन्छ, ती टपिकहरूको चाहिँ 10 नम्बर पूर्णाङ्क हुन्छ र 30 मिनट समय हुन्छ। 30 मिनट समय पनि तपाईँहरूलाई परिचयात्मक गर्ने कति मिनट समय, त्यसभन्दा पछाडि क्वेसन दिएर तपाईँलाई सोच्ने समय कति मिनट, त्यसपछि अनि कसरी सुरु गर्ने, तपाईँको एउटा ग्रुपमा कतिजना हुन्छन्, जस्तै एउटा ग्रुप एकचोटिमा हाम्रो 12जनाको एलोकेसन गरेको छ लोकसेवाको सेड्युल अनुसार 12जनालाई डिभाइड बाई 3, तिनवटा समूहमा विभाजन गर्दा एउटा समूहमा 4जना पर्नुहुन्छ र त्यो 4जना बिच चाहिँ छलफल हुने हो, ग्रुप टेस्ट हुने हो र ती 4जना बिच चाहिँ कसरी सुरु गर्ने, कसले सुरु गर्ने, के टपिकबाट सुरु गर्ने भनेको दिएको टपिक कुनै पनि टपिक सुन्दै नसुनेको टपिक आयो भने पनि कसरी चाहिँ त्यसलाई स्टार्टिङ गर्ने त भनेको 20 मिनट चाहिँ समय कसरी बिताउने अथवा 20 मिनट कति मिनट चाहिँ बोल्नुपर्छ, मिनिमम कति मिनट चाहिँ बोल्नुपर्छ र कसरी सुरु गर्ने भन्ने बारेमा पनि हामी छलफल गर्छौँ। र सँगसँगै यहाँहरूले केही साथीहरूले चाहिँ हामी अनलाइनमै पनि त्यो टपिकको बारेमा प्र्याक्टिस पनि गर्न सकिनेछ। र यहाँ हाम्रो सामूहिक छलफलमा चाहिँ कस्तो छ त भन्दा आयोगको अध्यक्ष सदस्य जो एकजना हुनुहुन्छ अनि मनोविज्ञ चाहिँ तपाईँको मनोविज्ञानवेत्ता एकजना हुनुहुन्छ र दक्ष विज्ञ एकजना गरेर 3 सदस्यीय समिति हुन्छ। ती 3 सदस्यीय समितिले चाहिँ यहाँहरूको मूल्याङ्कन हुन्छ, यहाँहरूले बोल्नुभएको, यहाँहरूको प्रस्तुतिकरण, त्यसमा ओभरअल मूल्याङ्कन हुन्छ र त्यो मूल्याङ्कनको आधारमा तपाईँहरूलाई नम्बर दिइन्छ। यसको 10 पूर्णाङ्क हुन्छ। र जस्तै यहाँ लोकसेवाले केही टपिकहरू पनि दिएको छ, ऊर्जा सङ्कट, गरिबी निवारण, स्वास्थ्य बिमा, खाद्य सुरक्षा, प्रतिभा पलायन, यस्ता चाहिँ यो सामान्य टपिकहरू भयो। र हामी के के टपिकहरू, समय टपिकहरू के के हुन्छन् भनेर तपाईँहरूलाई मैले केही टपिकहरू पनि दिनेछु, प्रोभाइड गर्नेछु। त्यसपछि हाम्रो यो सामूहिक छलफल पछाडि अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता भनेको तपाईँको कन्फिडेन्ट लेभल चेक गर्ने हो। तपाईँले पढेका कुराहरू अहिले लोकसेवा आयोगको लिखित परीक्षामा त पढेर लेखेर ल्याउनु भयो, अब ती कुराहरू तपाईँको ज्ञान कतिको छ, लेख्ने शैली त लोकसेवा आयोगले परीक्षाको माध्यमबाट, लिखित परीक्षाको माध्यमबाट चेक गरिसक्यो र तपाईँको चाहिँ प्रस्तुति गर्ने शैली, मान्छेसँग बोल्ने शैली अनि तपाईँको कन्फिडेन्टको लेभल के छ, त्यस्तै क्वेसनको एन्सर गर्ने तपाईँको चाहिँ आइडिया कस्तो छ, ती कुराहरूमा छलफल गरेर चाहिँ अन्तर्वार्ताको मोडालिटी सुरु हुन्छ। त्यो अनुसार चाहिँ अन्तर्वार्ताको पनि हामी सामान्य विशेष फोकस हाम्रो स्किल टेस्टमै हुनेछ। स्किल टेस्टमा हाम्रो मुख्य भूमिका स्किल टेस्टको हुने र आफ्नो हातमा नम्बर भएको हुनाले हामीले स्किल टेस्टमा बढी फोकस गर्नेछ र यहाँहरूले को जिज्ञासा अनुसार हामी सधैँ प्र्याक्टिस पनि गर्नेछौँ। र त्यसरी हाम्रो चाहिँ क्लासेसहरू सुरु हुने कुरा म जानकारी गराउन चाहन्छु। र साथीहरू केही छ, केही विशेष छ भने साथीहरूले ह्यान्ड रेज गरेर केही कुरा सोध्नु होला। बाँकी कुराहरू हामी क्लास सुरु गरेर गर्नेछौँ।
धन्यवाद मनोज सरलाई। सबै हाम्रो सिलेबसमा के के कुराहरू छन्, कसरी हामी जान्छौँ, हाम्रो कक्षा कसरी अगाडि बढ्छ भन्ने कुराकानीको जानकारी दिनुभएको छ उहाँले हामीलाई। अब मैले फेरि पनि सबैजनालाई जानकारी गराउन चाहेँ, हाम्रो यो लाइभ सेसन सबभन्दा ज्यादा जो साथीहरूले सेयर गर्नुहुन्छ उहाँहरूको लागि यो कक्षामा एकजनाको लागि चाहिँ हामीले फुल स्कलरसिप दिन लागेका छौँ। त्यही भएर त्यो चिज पनि नछुटाउनु होला, त्यसमा सहभागिता जनाउनु होला। र तपाईँहरूले त्यसको एउटा रुल्स चाहिँ हुन्छ, एउटै पेजमा मात्र सेयर गरेर भएन, मल्टिपल पेज हुनु पर्यो। त्यही अनुसारले रुल्सहरू चाहिँ फलो गरेर सेयर गर्नु होला गर्दाखेरि। अनि अघि सरले भन्नुभएको जस्तै गरी हाम्रो नर्मल्ली पढ्दै जाने क्रम भनेको 20 दिन जस्तो, अब किनकि तपाईँहरूको अलिकति ड्युरेसन ज्यादा छ अरू बेलाको भन्दा अहिलेको यो जुन हाम्रो सिप परीक्षणको समय अवधि छ त्यो अलिकति थोरै छ छनको लागि। अब अहिले चाहिँ तपाईँहरूलाई चाहिँ हामीले टाइम फ्रेम चाहिँ अरू बेलामा हप्ता 15 दिनको मात्रै हुन्थ्यो यो क्लास भने अहिले चाहिँ अलिकति लामो टाइमको भएको भएर तपाईँहरूलाई चाहिँ ग्याप जस्तो ज्यादा भएको हो कि भन्ने फिल आउन सक्छ। तर तपाईँहरूको इक्जाम नहुन्जेलसम्म हामी साथमा छौँ, त्यो कुरामा ढुक्क हुनुहोस्। तपाईँहरूलाई हामीले हाम्रो पाठ्यक्रम सकिसके पछाडि पनि डेली रूपमा तपाईँहरूको इक्जाम गराउँछौँ हामीले। लाइभमा बसेर अनलाइनमा पनि इक्जाम सम्भव छ त भन्ने लाग्ला कतिजनालाई, एकदमै सम्भव छ। तपाईँहरूलाई यति बवालसँग चाहिँ ए ल अनलाइनबाट पनि सबै काम कुरो हुँदो रहेछ त भन्ने फिल पक्कै पनि पाउनुहुन्छ। र मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। तपाईँहरू जो जो यहाँ फिजिकल हाम्रो बागबजारमा छ अफिस, बागबजारमा आएर फिजिकल प्र्याक्टिस गर्नेहरूको लागि पनि एकदमै welcome छ। तपाईँहरू डाइरेक्ट यहाँ आउन सक्नुहुन्छ। अघि भनेको जस्तै स्किल टेस्ट हेर्छौँ हामी, इन्टरभ्यूको कुराकानी, ग्रुप डिस्कसनको कुराकानी, त्यो सबै कुरालाई हामी अगाडि बढाउँदै जान्छौँ। र अब यसमा तपाईँहरूले हाम्रो यो रिल्सहरूको कुराकानी हामीले यो जुन हाम्रो शाखा अधिकृत, त्यस्तै गरी गएर नासुको लागि, त्यस्तै गरी गएर चाहिँ खरिदारको लागि आवश्यकता पर्ने स्किल टेस्टको भिडियोहरू पनि हामीले टिप्स एन्ड टिप्सहरू रिल्सहरू पनि बनाइराखेको हुन्छौँ। त्यो रिल्सहरू तपाईँहरू माझ चाहिँ आइराखोस् भन्नको लागि हाम्रो पेजलाई पनि फलो गर्नुहोला अनि लाइक पनि गर्नुहोला। र हाम्रो युट्युब च्यानल पनि छ DIT solution भन्ने, त्यो युट्युब च्यानलमा पनि तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने तपाईँहरूलाई स्किल टेस्टसँगको बवाल बवाल भिडियोहरू त्यहाँनिर पनि भेट्नुहुन्छ। र क्लासको लाइभको मजै छुट्टै छ। फेरि तपाईँहरूको मैले अघि नै जानकारी गराइसकेँ, बिहानको 6 बजे एउटा र बेलुकाको 7 बजे एउटा। अब हामीले यो कक्षा चाहिँ सोमबारबाट, सोम खेती भन्छन् नि त है, सोमबारबाट सुरु गर्दैछौँ। भोलि आइतबार भयो, एक दिन ग्याप छ। त्यसको लागि चाहिँ अहिले मनोज सरले पनि भन्नुहुन्छ तपाईँहरूलाई किबोर्डहरू कस्तो के गर्ने भनेर। तपाईँहरू ल्यापटप छ भने पनि एउटा एक्सटर्नल किबोर्ड किनेर राख्नु पर्यो तपाईँहरूले। र किबोर्ड कुन चाहिँ किन्ने, के के गर्ने त्यो मनोज सरले जानकारी गराउनुहुन्छ तपाईँहरूलाई। अनि त्यस्तै गरी गएर तपाईँहरूले अझ किबोर्डको लागि चाहिँ मैले दुई तिनवटा नमुना पनि राखिदिएको छु। तपाईँहरूले DIT सोलुसनको युट्युब च्यानलमा जानुभयो भने त्यहाँनिर टाइपिङ जेरोदेखि हिरोसम्म भन्ने छ, DIT solution search गर्नु, त्यहाँ मैले नमुना पनि राखिदिइसकेको छु तपाईँहरूलाई। अहिले मनोज सरले पनि तपाईँहरू माझ त्यो चिज सेयर गरिदिनै हाल्नुहुन्छ र त्यसको लागि तपाईँहरूलाई हामीले प्रिपेयर टाइम दिएको भनेर बुझ्नुहोला। तपाईँहरूले भोलिको समय ठ्याक्कै त्यो अनुसारले गर्नुहोस्। पर्सि हामी 2-3 दिन चाहिँ बेलुकाको 7 बजे मात्रै जोडिन्छौँ यो कक्षामा, 2-3 दिन। त्यस पछाडि हाम्रो कक्षा टाइम फ्रेम अनुसारले धेरैजना सर म्यामहरू अब अफिसमा इनरोल हुनु भएको कारणले कसैको बिहान नभ्याउने, कसैको बेलुका नभ्याउने भएको भएर हामीले दुइटै टाइममा राखेको, नत्र एउटा टाइम पनि इनफ हुन्छ, रेकर्डेड भिडियो पनि हुन्छ तपाईँहरूलाई। त्यही भएर समस्या केही पनि थिएन। त्यही पनि अहिले हामी 2-3 दिन चाहिँ हामी बेलुकाको 7 बजे जोडिन्छौँ। त्यस पछाडि बिहानको 6 बजे पनि बेलुकाको 7 बजे पनि हाम्रो सेम कक्षा हुन्छ। मैले अगाडि नै जानकारी गराइसकेँ। हामी डेमो क्लासको अवधिभरि चाहिँ त्यो तरिकाले जान्छौँ। पछि डेमो क्लास सकेपछि हामी दुईटै टाइममा आउँछौँ, बेलुकाको 7 बजे पनि बिहानको 6 बजे पनि। त्यही अनुसारले तपाईँहरू जोडिनु होला। अनि अब अहिले तपाईँहरूलाई केही कन्फ्युजन छ, केही छ भने तपाईँहरूले कमेन्टमा कमेन्ट गर्न पनि सक्नुहुन्छ। केही जिज्ञासा छ तपाईँहरूको भने त्यो जिज्ञासाको बारेमा हामीले कमेन्टहरू हेरिराखेका छौँ, तपाईँहरूले कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। केही तपाईँहरूको मनमा लागेको कुराकानी, मनोज सरलाई तपाईँहरूलाई केही सोध्न मन लागेको छ भनेदेखि तपाईँहरूले कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्ट पनि हामी हेरिहाल्छौँ है। ठिक छ है, कमेन्टहरू गर्नु होला, त्यही अनुसारले कमेन्टको अनुसारले प्रतिक्रिया पनि आउँछ, तपाईँहरूको एन्सर पनि पक्कै पनि भेटिहाल्नुहुन्छ है। ल अब ठिक छ, मनोज सरलाई मैले त्यो किबोर्डको कुराकानी र अरू केही एक दुईवटा सानोतिनो टिप्सहरू चाहिँ सर म्यामहरू माझ प्रस्तुत गरिदिनु भनेर आग्रह गरेँ।
हुन्छ सर, धन्यवाद। अब किबोर्ड चाहिँ यस्तो हुन्छ, जनरली तपाईँको यही किबोर्ड भनेर अब चाहिँ मैले ठ्याक्कै यही किबोर्ड भनेर भन्न म सक्दिनँ। त जनरली तपाईँले कुन प्र्याक्टिस गर्नु होला भने हाम्रो अनुभव अनुसार अब यहाँनिर मैले एउटा किबोर्डको मोडल देखाउँछु। नेपाली र अङ्ग्रेजी भएको दुइटै भएको किबोर्ड, सामान्यतया लोकसेवाले नेपाली र अङ्ग्रेजी दुइटै भएको किबोर्ड प्रयोग गरिरहेको हुन्छ। ब्रान्डेड किबोर्ड भन्दा पनि नेपाली र अङ्ग्रेजी दुइटै, नेपालीमा टाइप गर्न पनि त्यहाँ हेरेर पनि टाइप गर्न सकियोस् भन्ने हिसाबमा यो खालको यो स्टाइलको यहाँ हेर्नु त नेपाली पनि देखिएको छ सुदीप सर?
लोड हुँदैछ सर, लोड भइसकेको छैन, लोड हुँदैछ। कमेन्ट गर्नु होला मित्रहरू, कस्तो लाग्दैछ भिडियो, के हुँदैछ कमेन्ट पनि गर्दै जानु होला। भिडियो मजा आइरहेको छ कि छैन तपाईँहरूलाई? फेसबुकको लाइभमा तपाईँहरू फेसबुकमा भित्र गएर कमेन्ट गर्न सक्नुहुन्छ, भिडियो कस्तो भइरहेको छ तपाईँहरूलाई कमेन्ट पनि गर्नु होला। सेयरको कुराकानी छँदैछ, सेयर एन्ड विन त छँदैछ, सेयर एन्ड विन पनि त्यसमा पनि सहभागिता जनाउनु होला सबैजना साथीहरूले। आयो सर, अहिले आयो।
आयो। ल हेर्नु है, यो किबोर्ड चाहिँ यो यही भन्ने छैन, लगभग यही मोडलको तपाईँहरूले किबोर्ड प्र्याक्टिस गर्नुभयो हुन्छ। यहाँनिर नेपाली पनि भएको इङ्ग्लिस पनि भएको यो खालको किबोर्ड प्र्याक्टिस गर्नु होला। र ल्यापटपमा हुने साथीहरूले पनि किबोर्ड किनेर किबोर्ड जोडेर प्र्याक्टिस गर्नु होला, किनभने ल्यापटपमा कीहरू सानो हुन्छ, सानो कीहरू हुने र हात चाहिँ फ्लेक्सिबल नहुने कारणले गर्दा ल्यापटपमा प्र्याक्टिस गर्दाखेरि पनि किबोर्ड जोडेर प्र्याक्टिस गर्नु होला। एउटा चाहिँ नर्मल किबोर्ड किन्नुभयो हुन्छ, यही किन्नुपर्छ भन्ने छैन, किबोर्ड त्यसरी प्र्याक्टिस गर्नु होला। र त्यसभन्दा पछाडि अब अरू भने चाहिँ तपाईँको सुदीप सरले केही डेमो भन्नुभयो, हामी त्यो क्लास पढ्दाखेरि गरिहाल्छौँ। तपाईँको चाहिँ हामीले कसरी सुरु गर्ने, सबैभन्दा पहिला केबाट सुरु गर्ने भन्दा सबैभन्दा पहिला अहिले डेस्कटपमा एउटा फोल्डर बनाउने, आफ्नो रोल नम्बरको यसरी फोल्डर बनाउने, जस्तै 31 10 12 भन्ने फोल्डर बनाउने र फोल्डर बनाएर यहाँभित्र तपाईँहरूले चाहिँ माइक्रोसफ्ट वर्डका चारवटा फाइल बनाउने, राइट क्लिक गर्दै जस्तै वर्ड भयो, यसलाई तपाईँले कन्ट्रोल सी कन्ट्रोल भी गरेर नेपाली गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको चाहिँ अर्को इङ्ग्लिस गर्न सक्नुहुन्छ। त्यस्तै अर्को चाहिँ बेसिक भनेर गर्न सक्नुहुन्छ। यो चारवटा भयो, हाम्रो क्वेसन अनुसार हुने भयो। एउटा नेपाली टाइपिङ हुन्छ, त्यसैले नेपाली भन्ने फाइल बनायौँ हामीले। इङ्ग्लिस टाइपिङ हुन्छ, इङ्ग्लिस भन्ने फाइल बनायौँ। अनि वर्ड हुन्छ, वर्ड भन्ने फाइल बनायौँ। विन्डोज बेसिक, इमेल इन्टरनेट हुन्छ, बेसिक भन्ने फाइल बनायौँ। त्यस्तै हाम्रो अर्को एक्सेल हुन्छ, एक्सेलको फाइल बनाउनुहुन्छ तपाईँहरूले। र त्यसपछि अर्को चाहिँ पावर पोइन्ट हुन्छ, पावर पोइन्ट। यसरी छवटा फाइल बनाएर यी फाइलहरू हामीले काम गर्छौँ, यी फाइलहरूमा प्र्याक्टिस गर्छौँ। र अब यसरी तपाईँहरूले प्र्याक्टिस गर्नु होला, एउटा डेस्कटपमा फोल्डर बनाएर यो कुराहरू भइहाल्यो। र अब हामीले के चाहिँ गर्छौँ भन्दा हामीले चाहिँ अब सबैभन्दा पहिला तपाईँलाई त्यो जुन सिलेबसमा भएको कुराहरू छ, सिलेबसमा भएको कुराअनुसार यो यो हुन्छ, यो यो काम गर्ने चाहिँ वर्डमा पनि धेरै छ, वर्ड एक्सेल पनि धेरै छ, ती सबै परीक्षामा आउँदा पनि आउँदैन। र धेरै भएका कुराहरूमध्ये के केलाई बढी फोकस गर्ने, त्यो कुराहरू कसरी गर्ने। जस्तै वर्डमा प्याराग्राफ सेटिङ भन्यो, वर्डको हेर्नु त सुदीप सर अलिकति साह्रो जस्तै वर्डमा हेर्नु त, creating, saving and opening document भन्छ भने कसरी वर्डको डकुमेन्टहरू क्रिएट गर्ने, कसरी सेभ गर्ने, कसरी ओपन गर्ने, त्यो ओपन गर्दाखेरि चाहिँ के के अप्सनहरू हुन्छन्, त्यस्ता कुराहरू तपाईँलाई सबैभन्दा पहिला हामीले सिकाउँछौँ, यो पढाउँछौँ, यो स्टेप गर्ने भनेर हामीले त्यो स्टेपहरू लेख्छौँ। त्यसको यो रेकर्डिङहरू तपाईँले हेर्न सकिहाल्नुहुन्छ। स्टेपहरू मैले यहाँ गरेर देखाउँछु, तपाईँहरूले पनि सँगसँगै गर्नुहुन्छ। र त्यो गरिसकेपछि हामी वर्डमा आउन सक्ने क्वेसनहरू बारेमा छलफल गर्छौँ, क्वेसनहरू छलफल गर्छौँ। त्यस्तै यो प्रत्येक टपिकको यहाँ वर्डमा कतिवटा टपिक छ, 1 2 3 4 5 6 7 8 9 10 या 12वटा टपिक छ। यी 12वटा टपिकमा आउन सक्ने कुराहरूमा हामी छलफल गर्छौँ र तपाईँहरूले यसैलाई प्र्याक्टिस गर्नुहुन्छ। यो प्र्याक्टिस गरेपछि, प्र्याक्टिस गर्दा गर्दै केही आएन भने फेरि तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ र त्यो सोधेपछि मैले त्यो तपाईँहरूलाई त्यही अनुसार तयारी गराउनेछु। र हामीले वर्ड, एक्सेल, पावर पोइन्ट सबैमा त्यही अनुसार प्र्याक्टिस गर्छौँ। र तपाईँले डेली टाइपिङको कुरा चाहिँ बिहान बेलुका दिउँसो कति टाइप गर्ने, तपाईँको इम्प्रुभमेन्ट कति भयो भन्ने कुरामा चाहिँ तपाईँहरूले त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ। ती कुराहरू हामी गर्नेछौँ। अब हाम्रो क्लास चाहिँ सोमबार बेलुका 7 बजे मैले पहिलो क्लास सुरु गर्नेछु। त्यो बेलासम्म साथीहरूले एडमिसन गर्ने, के के गर्ने त्यो प्रक्रियाहरू सुरु सरले भन्नुभएको छ, त्यही अनुसार गर्नुहोला। बाँकी कुराहरू हामी फेरि गर्नेछौँ।
मैले अलिकति जानकारी दिएँ तपाईँहरूलाई। हाम्रो फेसबुकको पेज जुन छ, फेसबुकको पेजमा चाहिँ हामीले लिङ्कहरू पनि राखिदिएको छँदैछौँ यो जुमको। ठ्याक्कै यही लिङ्कबाट तपाईँहरू जोडिन सक्नुहुन्छ जुममा है। अब हामी भोलिबाट चाहिँ सोमबारबाट भनौँ, सोमबार चाहिँ लाइभमा चाहिँ हुँदैनौँ, तर तपाईँहरूले चाहिँ जुमबाट, हाम्रो जुमबाट चाहिँ यो कक्षा सञ्चालन भइरहेको हुन्छ। तपाईँहरूले चाहिँ जुममा चाहिँ यो दिइएको लिङ्कबाट है, डेमो क्लास चलुन्जेल चाहिँ तपाईँहरूले यो लिङ्कको प्रयोग गर्न सक्नुहुन्छ। बेलुकाको 7 बजे हुन्छ यो। यो कक्षामा जोडिनु होला। तपाईँहरूलाई मजाले आनन्द लागिसकेपछि तपाईँहरूले एडमिसन गर्दै, जोइन गर्दै, प्र्याक्टिस गर्दै, मैले भनिसकेँ अघि नै पनि, तपाईँहरूको इक्जामको टाइमसम्म हामी मजाले फुल इन्जोय गर्दै र जान्दै सिक्दै बवालसँग चाहिँ यो कक्षामा सहभागिता गरि नै हाल्नुहुन्छ। यही अनुसारले सहभागी हुनुहोला र केही कन्फ्युजन भयो भने तपाईँहरूलाई यो दिइएको नम्बरको वाट्सएप पनि छ, भाइबर पनि छ है, अथवा तपाईँहरूले डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। तपाईँहरूलाई केही सोध्न मन लाग्यो, तपाईँहरूले क्लास जोइनै गर्नुपर्छ भन्ने पनि छैन, केही प्रश्नहरू जोइन नगरिकन सेल्फ पढिराख्नु भएको छ भने पनि मजाले निर्धक्क भएर सोध्न सक्नुहुन्छ। यो नम्बरको भाइबर, वाट्सएप सबै छ, तपाईँले डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। सोमबार हामी फेरि 7 बजे भेट्छौँ। हामी फेसबुक लाइभमा चाहिँ हुँदैनौँ, जुमबाट हामीले यो कक्षा सञ्चालन गर्छौँ। यो लिङ्कबाट तपाईँहरू मजाले जोडिन सक्नुहुन्छ, मजाले जोडिनु होला। अब ढिलो जोइन हुनु भएको छ भने पनि तपाईँहरूले यो लिङ्कबाट जोडिन पाइहाल्नुहुन्छ, त्यही अनुसारले जोडिनु होला र स्किल टेस्टलाई चाहिँ क्र्याक गरिदिनु होला। नाम निकाल्नु भएको छ, यति मेहनत गर्नु भएको छ, यो सानो कुरामा नअल्झिनु होला। ठिकै छ मनोज सर, अरू केही छ त सर म्यामहरूसँग गर्नुपर्ने? अब हामीले बाँकी
ठिक छ सर, आज यति गरौँ।
यति गरौँ है। ल, सबैजनालाई धेरै धेरै धन्यवाद, जोडिनु भयो, लाइभमा आउनुभयो र मजाले कमेन्टमा पनि अब प्राय सबैले बुझेको छ, एकदम ठिक छ भनेर कमेन्टहरू गरिराख्नु भएको छ। अझै पनि केही छ भने मैले अघि नै स्क्रिनमा नम्बर सेयर गरिसकेको छु, त्यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी सोमबार 7 बजेबाट चाहिँ जुममा फेरि भेटघाट गरि नै हाल्छौँ। अहिलेको लागि हामी बिदाबारी हुन्छौँ। हस्त, धन्यवाद। ल मित्रहरू, अब के छ, हामी छुट्टिनु पर्ला अब है। जुममा जोइन हुनुभएको सर म्यामहरू सबैजना, अब हामी पर्सि सोमबारबाट फेरि भेटघाट हाल्छौँ। केही छ तपाईँहरूलाई कसैलाई सोध्नुपर्ने केही छ भने ह्यान्ड रेज गरेर सोध्न सक्नुहुन्छ। जुमबाट जोडिनु भएको सर म्यामहरूको केही छ, कसैको सोध्नुपर्ने कुराकानी छ भने मजाले सोध्न सक्नुहुन्छ। केही छ कसैलाई? छैन है। ल ठिक छ, अब आजलाई हामी बिदाबारी हुन्छौँ, फेरि सोमबार भेट्ने बाचाका सहित। ल okay, take care, bye bye.